बाइपास सडक विस्तारको विषयलाई लिएर तानसेन नगर सरकार र स्थानीय बीच विवाद चर्किएको छ। नगर सरकारले गरेको निर्णयले आफूहरू सुकुम्बासी बन्ने भन्दै निर्णय फिर्ता लिन आग्रह गर्दै स्थानीय विरोधमा उत्रिएका हुन्। तानसेन नगर क्षेत्रको अरबौंको क्षति रोक्नका लागि विगतमा दलीय संयन्त्रको निर्णय र संघीय सरकारले राजपत्रमा प्रकाशित सूचना विपरीत स्थानीय सरकारले आफ्नो मापदण्ड निर्माण गरेपछि स्थानीय आन्दोलनमा उत्रिएका हुन्।
अहिले भर्खरै त्यहाँ डोजर नलाउनु भए पनि निर्णयले डोजर लगाइसक्यो र हामीलाई अत्यन्तै मर्का पर्यो। जुनसुकै बसहरू आवतजावत गर्न सकिने, टिप्परहरू आवतजावत गर्न सकिने भएको हुँदाखेरिमा चाहिँ त्यो निर्णयलाई पुनर्विचार गरेर हाम्रो भएकै अवस्थामा 4.5 मिटरैको अवस्थामा कायम गर्ने निर्णय गर्नको निम्ति हामी सबै हाम्रा तानसेन नगरपालिकाका प्रमुखज्यूसँग अनुरोध गर्न आएका हौँ।
तानसेन नगरपालिका र घर घडेरी पीडित पक्षबीच पटक पटक छलफल भए पनि ठोस निष्कर्ष पुग्न सकेको छैन। कहिले धुलो धुवाको विषय, कहिले टिप्पर आतंकको विषयलाई लिएर आन्दोलन गर्दै आएका थिए। तर यता नगरपालिका भने सडक विस्तारको निर्णय कार्यपालिकाको भएकाले आगामी दिनमा पुनः राजनीतिक दल, नागरिक समाजसँग छलफल गरेर सोही सुझाव अनुसार अघि बढ्ने बताउँदै आएको छ।
अहिले जे जे कुरा उठेको छ त्यो कुरालाई चाहिँ हामी राखेर, यो निर्णयलाई राखेर हामी समीक्षा गर्छौँ। समीक्षा गरिसकेपछि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ, तपाईँहरूलाई बोलाउँछौँ, फेरि पनि हामी छलफल गर्छौँ र यसलाई चाहिँ हामी संवादबाट नै सबैलाई कन्भिन्स गरेर चाहिँ लाने प्रयास चाहिँ हामी गर्छौँ।
नगरपालिकाको फागुन 15 गते बसेको कार्यपालिकाको बैठकले होलाङदी बस पार्क ढुङ्गा खानी सडकको दायाँ बायाँ 10-10 मिटर कायम गर्ने निर्णय गरेको थियो। नगरपालिकाले यही मापदण्ड पालना गराउँदा यस सडक दायाँ बायाँका 400 बढी परिवार विस्थापित हुनेछन्। सुनिल कार्की, पाल्पा।